नमस्ते, गुड मर्निङ अनि सेवारो। म निमेश नेङमाङ हजुरहरू सबैलाई फेरि पनि निमेश नेङमाङ गाउँले दर्पण युट्युब च्यानलमा स्वागत गर्दछु। र आज भने दिन चिसो छ है, बाहिर पानी परिरहेको छ र म हजुरहरूसँग सानो समय लिन आएको छु र मलाई आशा छ हजुरहरूले यो हेरिदिनुहुन्छ भनेर। एक्चुली मैले जुन फोन युज गरिरहेको छु त्यसको इन्टरनल स्टोरेज छ त्यो चाहिँ एकदमै कम्ती भएको कारणले गर्दा मैले जति पनि भिडियोजहरू लिँदैछु है, युट्युबमा अपलोड गर्नु साथै मैले दिनदिन डिलिट गर्नु परिरहेको छ, कारण स्पेस नभएको कारणले गर्दा। सो कतिवटा भिडियोहरू लिन पनि सकेको छुइनँ। सो यो प्रब्लम चाहिँ मैले फेस गरिरहेको छु र यो प्रब्लम फेस गरिरहेको हुँदाखेरि चाहिँ यो चाहिँ SD card हो। यो चाहिँ सरप्राइज त होइन, मलाई मेरो दिदी र भेनाले चाहिँ उहाँले अनलाइन मगाइदिनु भएको। यसमा चाहिँ उहाँहरूले मलाई एडभान्सै भनिसक्नु भएको थियो कि तिम्रो लागि चाहिँ हामीले SD card मगाइदिएको छौँ भनेर। सो युट्युब मार्फत चाहिँ म मेरो दिदी भेना है, आदरणीय दिदी र भेना दुवैजनालाई म धन्यवाद अनि thank you भन्न चाहन्छु। र त्यो SD card चाहिँ हिजो मात्र मैले रिसिभ गरेँ। यसको स्टोरेज चाहिँ छ 64 GB को। सो मलाई आशा छ कि यो स्टोरेजले चाहिँ मलाई धेरै हेल्प गर्छ। SD card खोलिरहेको छु। This is the second time है, मैले सेकेन्ड टाइम मिसोबाट कुनै सामान यसरी रिसिभ गरेको। फर्स्ट चाहिँ मेरो वाइफले नै एउटा टी सर्ट मगाइदिनु भएको थियो। सो सेकेन्ड टाइम चाहिँ this is from my sister. So packing त राम्रो छ। अब चाहिँ मलाई ढुक्कै हुन्छ होला, किनभने मैले भिडियो ज्यादा लिनु सकेको छुइनँ, किन सकिरहेको छुइनँ because मेरोमा स्टोरेज राम्रो नभएको कारणले गर्दा। सो I think यो SD card चाहिँ हेल्पफुल हुन्छ होला जस्तो मलाई लागेको छ। This is the SD card from SanDisk and 64 GB। हजुरहरुको यो माया, यसलाई म आशीर्वादै भन्छु। यसले चाहिँ मलाई अझै पनि मैले ज्यादा काम गर्नुपर्छ भन्ने मलाई प्रेरणा दिइरहेको हुन्छ है। र एउटा कुरा म यहाँ के भन्न चाहन्छु भने हुनसक्छ यो कसैको लागि एउटा सानो कुरो हो, सानो चिज हो है, तर यो सिचुएसनमा मैले एउटा प्रयास गरिरहेको समयमा, मैले कोसिस गरिरहेको समयमा कसैले नभनिकन यस्तो प्रकारले चिजबिजहरू दिनु चाहिँ I think it's means lots to me है। मेरो लागि चाहिँ धेरै ठुलो कुरो हुन्छ, ठुलो विषय हो है। र म यो मेरो thank you शब्दले चाहिँ उहाँहरूको जुन एउटा जुन प्रेरणा छ है, त्यसलाई चाहिँ म मेरो thank you शब्दले चाहिँ पूर्ण गर्न सक्दिनँ। एक दिन त्यो ठाउँ त्यो जग्गामा यदि म पुगेँ भने है, हजुरहरूको यो माया, हजुरहरूको यो कृपा, यसलाई म कृपा नै भन्छु। म मेरो आँखाको भ्रिकुटीमा चाहिँ एउटा अविस्मरणीय क्षण र पल भएर सधैँ नै मेरो हृदयसँग टाँसिएर बसिरहनेछ। र यति भन्नु मात्र म हजुरहरूको समक्ष आएको थिएँ। र thank you very much जसले यो च्यानल हेरिरहनु भएको छ। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please kindly subscribe my channel, like and share. र सबैभन्दा विशेष कुरा चाहिँ हजुरहरू सधैँ नै आफूलाई पोजिटिभ राख्ने चाहिँ कोसिस गरिरहनुहोला। तबसम्मको लागि म ईश्वरप्रति हजुरहरूको सुस्वस्थताको कामना गर्दछु। Take care and bye bye.